वास्तविक किसानको पहिचान गरी राज्यबाट दिइने सेवा सुविधा सोझै उनीहरूसम्म पुर्याउने लक्ष्यका साथ सरकारले 2077 फागुनबाट सुरु गरेको किसान सूचीकरण प्रभावकारी हुन सकेको छैन। राष्ट्रिय कृषि गणना 2078 का अनुसार नेपालका कुल 41,30,000 किसान परिवार छन्। हालसम्म 57% अर्थात् 23,69,000 सूचीकरण प्रक्रियामा सामेल मात्र भएका छन्। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको 2082 असारसम्मको तथ्याङ्क अनुसार सूचीकृत भएका मध्ये 18% अर्थात् 7,60,260 किसान मात्र प्रमाणित भएका छन्। 82% प्रमाणीकरण बाहिरै छन्। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको तथ्याङ्क अनुसार पनि सूचीकरण र प्रमाणीकरणमा ठूलो अन्तर छ। कोशीमा सूचीकरण र प्रमाणीकरण दुवैको नतिजा सन्तोषजनक छ। त्यहाँ 4,62,000 भन्दा बढी किसान सूचीकरण प्रक्रियामा आउँदा 2,23,000 भन्दा बढी प्रमाणित भइसकेका छन्। तर मधेसमा 4,05,000 किसान सूचीकृत भए पनि जम्मा 95,970 अर्थात् 23.7% मात्र प्रमाणित भएका छन्। यस्तै बागमती प्रदेशमा 3,90,000 किसान सूचीकृत हुँदा जम्मा 89,860 अर्थात् 23% मात्रै प्रमाणित भएका छन्। सरकारले डिजिटल प्रणालीमा किसानको विवरण राख्नु नै किसान सूचीकरण हो। सरकारी अनुदान र सहायता पाउन किसान सूचीकरण आवश्यक छ। यस प्रणालीमा सूचीकरण संकेत नम्बर अनिवार्य छ। यसैले सरकारी सफ्टवेयर प्रणालीमा आबद्ध हुनु जरुरी देखिन्छ। विद्युतीय प्रणालीमा सूचीकरण भएका आधारमा कृषक परिवारलाई किसान परिचय पत्र वितरण गरिने मन्त्रालयले जनाएको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली 2080मा विभिन्न आधारमा किसानको वर्गीकरण गरिनुपर्ने उल्लेख छ। निर्वाहमुखी किसान, साना व्यावसायिक किसान, मझौला व्यावसायिक किसान र ठूला व्यावसायिक किसान गरी 4 तहमा वर्गीकरण गरिएको छ। सुरुमा युरोपेली संघको सहयोगमा थालिएको कार्यक्रमको सफ्टवेयर हस्तान्तरण अपुरो हुनु, स्थानीय तहमा तालिम र प्रोत्साहनको कमी, प्रक्रियागत जटिलता र केन्द्रमा स्रोत साधनको अभाव हुनु जस्ता कारणले किसान सूचीकरण र प्रमाणीकरणले गति लिन नसकेको तालुकदार निकायको तर्क छ। किसान सूचीकरण निर्देशिका 2081 जारी गरेर ओडा, पालिका र प्रदेशको भूमिका स्पष्ट पारेको छ, तर यसले प्रक्रियालाई थप लामो बनाएको छ। नयाँ व्यवस्था अनुसार ओडामा विवरण प्रविष्टि भएपछि 15 दिने सार्वजनिक सूचना जारी हुन्छ। दाबी विरोध नपरे ओडाले पालिकामा सिफारिस गर्छ र पालिकाको प्रमुख प्रशासकीय अधिकृतले प्रमाणित गरेर अन्तिम स्वीकृतिका लागि केन्द्रमा पठाउनुपर्छ। किसानका लागि राज्यले केही गर्न खोजे जस्तो प्रक्रिया लामो र झन्झटिलो छ। साथै किसानलाई मल लिन, बिमामा अनुदानमा छुट्टै दर्ता गर्दा किसानले कतिवटा नम्बर बोक्ने सबै प्रणालीलाई जोडेर एउटै परिचय पत्रलाई किन आधार नबनाउने सोच्न ढिला नहोस्। माउन्टेन टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।